आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन कोहलपुर र नारायण नगरपालिका कार्यालय दैलेखको संयुक्त प्रस्तुति नारायण दर्पणको पाँचौं अङ्क लिएर हामी तपाईहरूमाझ उपस्थित भएका छौँ। आज हामी नारायण नगरपालिका दैलेखले गरेका ठुला विकास योजनाहरूको प्रगति कहाँसम्म पुगेको छ र नारायण नगरपालिका 6मा रहेको ऐतिहासिक यो ढुङ्गै ढुङ्गाको पञ्चदेवल र यो सँगै नगरपालिका वडा नम्बर 6 भित्र रहेका विभिन्न विषयहरूको बारेमा कुराकानी गर्नेछौँ। आजको अङ्कमा हामीले यहाँका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक विषयवस्तुहरूसँगै अल्पकालीन, दीर्घकालीन र मध्यकालीन विकास योजनाहरू नारायण नगरपालिकाले कसरी सञ्चालन गरिरहेको छ त्यो बारेमा तपाईहरूलाई जानकारी गराउनेछौँ। अब लागौँ कार्यक्रमतर्फ। दैलेख सदरमुकाम दैलेख बजारसँगै जोडिएको नारायण नगरपालिका वडा नम्बर 6 भुर्ती गाउँ भुर्तेल थरको आदिभूमि हो। भुर्तेल थर भएका व्यक्तिहरू भुर्ती गाउँमा बसोबास गर्ने, यहीँबाट अन्यत्र बसाइसराई गरेर गएकोले यो स्थानलाई भुर्तेल थरको आदिभूमि भनिँदै आएको छ। भुर्तीमै रहेका ऐतिहासिक पञ्चदेवलहरूले यो स्थानको आकर्षण झनै बढाएका छन्। ढुङ्गै ढुङ्गाले निर्माण गरिएका निकै कलात्मक र आकर्षण पञ्चदेवल भएको क्षेत्रलाई पर्यटकीय गन्तव्य स्थल बनाउने तयारी थालिएको छ। यसको प्रभावकारी व्यवस्थापनका लागि वडा नम्बर 6 का निर्वाचित जनप्रतिनिधिहरू, नारायण नगरपालिका, प्रदेश सरकार र सङ्घ सरकारले विभिन्न कामहरू सुरु गरेको छ। डीपीआर अनुसार काम गर्नका लागि बजेट अभावले यसको पूर्ण व्यवस्थापन भने हुन सकेको छैन। सदरमुकाम दैलेख बजारबाट यो स्थान पुग्ने पर्यटकहरूलाई मध्यनजर गरेर 45 लाखको लागतमा करिब 3 किलोमिटर सडक ग्राभेल गरिएको नारायण नगरपालिकाका इन्जिनियर हिक्मत रोकाए बताउनुहुन्छ।
यसमा नगरपालिकाले दुई तिनवटा रणनीति बनाएको छ। जस्तै अब हाम्रो नगरसभाबाट प्रत्येक वर्ष हुने वार्षिक कार्यक्रमहरूमा चाहिँ नगरभित्र भएका महत्त्वपूर्ण स्थानहरू, जस्तै अहिले हामी यहाँ रहिरहेका छौँ यो पञ्चदेवल, नारायण नगरपालिकाभित्र रहेको नारायण नगर वडा नम्बर 6 मा रहेको पञ्चदेवलमा छौँ हामी। यो पञ्चदेवलमा पनि नगरपालिकाले वार्षिक रूपमा बजेट विनियोजन गर्दै काम गर्दै आइरहेको छ। नगरपालिकाको सानोतिनो बजेटबाट पनि काम भइरहेका छन् भनेपछि प्रदेशबाट अथवा सङ्घीय सरकारसँग पनि समन्वय गरेर यो पञ्चदेवलसम्म आइपुग्ने यो मूल बाटोलाई ग्राभलिङ गर्ने कामहरू विगतका वर्षहरूमा भएका छन्, जसमा हाम्रो करिब 45 लाख रुपियाँ चाहिँ यहाँसम्म आउँदाखेरि यो बाटो स्तर उन्नतिमा खर्च भएको छ। त्यसै गरी यही पञ्चदेवल पूर्वाधार रहेकै यो क्षेत्रलाई घेराबार तथा कम्पाउन्ड कार्य गर्नको लागि प्रदेश सरकारसँगकै समन्वयमा यो घेरबारको कामहरू पनि सम्पन्न भइसकेका छन्। नगरका ठुला गौरवको योजनाहरू भन्नाले अब सडकमा हेर्ने हो भने हामीहरूको माबु जाने सडकहरूको स्तर उन्नति कामहरू सुरु भएको छ। त्यसै गरी नारायण नगरपालिका वडा नम्बर 1 मा रहेको गहतरी बाटो चाहिँ स्तर उन्नति गर्ने, ग्राभलिङ गर्ने कामहरू भइरहेको छ। बजारको मूल सडकहरू मर्मत गर्ने कामहरू भइरहेका छन्। त्यसै गरी अब हाम्रो श्रीस्थान जाने दैलेखको नारायण नगरपालिकाको महत्त्वपूर्ण श्रीस्थान जाने बाटो पनि सङ्घीय सरकारको समन्वयमा, सङ्घीय सरकारको बजेटमा स्तर उन्नतिको कामहरू, कालोपत्रे गर्ने कामहरूको तयारी भइरहेको छ। यसै गरी नगरपालिकाबाट विभिन्न गाउँपालिकाहरूमा जाने जुन मुख्य बाटाहरू छन् तिनीहरू पनि नियमित रूपमा मर्मत सम्भार स्तर उन्नतिहरू भइरहेका छन्।
वडा कार्यालयको बजेट मार्फत 7 रोपनी जग्गा खरिद गरी 22 करोड लागतमा वृहत योजनासहित डीपीआर तयार गरिएको छ। सङ्घ सरकारले यस्ता महत्त्वका पर्यटकीय स्थलहरूलाई प्रभावकारी व्यवस्थापन गर्नुपर्ने वडा नम्बर 6 का वडा अध्यक्ष प्रकाश नेउपाने बताउनुहुन्छ।
76-77मा हामीले वडा स्तरीय बजेटबाटै गरी यसको अलिकति फराकिलो यसको एरिया लियौँ भनेर हामी लगभग 7 रोपनी जग्गा व्यक्तिगत जग्गा अधिग्रहण गरिसकेका छौँ र यसको एउटा डिपिआर पनि तयार भइसकेको छ। पर्यटन बोर्ड, त्यसपछि गएर सङ्घीय पर्यटन मन्त्रालय, प्रदेश पर्यटन मन्त्रालय, त्यसपछि गएर तपाईँको यता पुरातत्व विभाग, यी सबै ठाउँमा हामीले हाम्रो यो प्रपोजल डिपिआरहरू पुर्याइसकेका छौँ र प्रदेश सरकार र सङ्घीय सरकारबाट यो वर्ष हामीलाई बजेट प्राप्त हुन सकेन र यसको डिपिआर जुन ढङ्गले हामीले गरेका छौँ, जुन ढङ्गले यसको विकास हामीले गर्न खोजिरहेका छौँ, त्यस डिपिआरमै रहेर स्टेप बाई स्टेप हामी यो काम गर्दै जाँदैछौँ र यसलाई भोलि एकदमै यो सुन्दर र रमणीय एकदम पर्यटकहरूलाई आवत जावत हुने र पर्यटन प्रवर्धनमा एकदम ठुलो टेवा यो पञ्चदेवले पुर्याउनेछ भन्ने विश्वास लिएको छु। यस पर्यटन बोर्डकै 20 लाख लगानीमा हामीले यो भूतेश्वर महादेव शिव मन्दिर भन्ने छ, त्यहाँ त्यो मन्दिर हामीले निर्माण गरेका छौँ। त्यहाँ त्यो मन्दिरको पनि पूर्वाधारहरू विकास गरेका छौँ। यो नारायण नगरपालिकाकै शिवको एकमात्र मन्दिर हो त्यो र नारायण नगरपालिका वडा नम्बर 6 भित्र यो बजार सदरमुकामसँग जोडिएको वडा हामी निर्वाचित भएर आउँदा यो वडाभित्रका केही बस्तीहरूमा विद्युतसम्म पुगेको थिएन, मान्छेहरूले विद्युतसम्म बाल्न सकेको अवस्था थिएन। म निर्वाचित भएर आइसकेपछि अहिले सबै टोल बस्तीहरूमा विद्युत पुगेको छ, सम्पूर्ण टोल बस्तीहरूमा सडक सञ्जाल पुगेको छ र यी सडकहरू स्तर उन्नति गर्ने काम हामीले गरिरहेका छौँ। ग्राभेल पिसिसी, आरसिसी नाली गर्ने काम हामीले यो गरिरहेका छौँ।
ढुङ्गाका निकै आकर्षक यी देवलहरू कसको पालामा बनेका हुन् भन्ने कुराको तथ्य अहिलेसम्म खुल्न सकेको छैन। जनश्रुतिलाई आधार मान्ने हो भने स्थानीय वृद्धहरूले पाण्डवहरू वनवासका बेलामा यस्ता देवलहरू निर्माण गरिएको भनेर बाबुबाजेले आफूहरूलाई सुनाएको बताउनुहुन्छ। मल्लकालीन सभ्यतासँग मिल्दोजुल्दो कला भएकोले मल्लकालमा निर्माण गरिएको हुन सक्ने तर्कहरू पनि धेरै छन्, तर यसको तथ्य भने अहिलेसम्म बाहिर आउन सकेको छैन।
हामीले अहिलेसम्म बाबुबाजेहरूले पनि भनेका यो पञ्चदेव, यो पाँच पाण्डव वनवास जाँदाखेरि यो बनेको हो भन्ने कुरा पुर्खाबाट हामीले सुनेको। यो गढीहरू भए, जति पञ्चदेवलहरू छन्, यी जति धाराहरू छन् पाण्डवले बनाएका हुन् भन्ने बुढाहरूबाट पनि हामीले सुन्यौँ। मान्छेहरू धेरै आउँछन् हेर्ने, गाडीमा आउँछन्, अमेरिकाका आउँछन्, अब चाहिँ इन्डियाकै पनि कोही आउँछन्, काठमाडौँकै आउँछन्, पोखराकै आउँछन्, यहाँ पञ्चदेवल हेर्न भनेर लाइनका लाइन आउँछन्।
एकले अर्को ढुङ्गा जोडेर निर्माण गरिएका पञ्चदेवलहरूका ढुङ्गाहरू जोड्नका लागि फलामको प्रयोग गरेको देख्न पाइन्छ। यस्ता ऐतिहासिक महत्त्वका स्थलहरूको संरक्षण र प्रवर्धनका लागि वडा कार्यालय नारायण नगरपालिकाको एक्लो प्रयासले मात्र पुग्ने देखिएको छैन। सङ्घ र प्रदेश सरकारले विशेष योजना अनुसार रकम विनियोजन गर्न सके नारायण नगरपालिका वडा नम्बर 6 को भुर्ती गाउँ आन्तरिक र बाह्य पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्न सक्ने देखिन्छ। नारायण नगरपालिका वडा नम्बर 6 मा रहेको बेलासपुर मन्दिर पनि पर्यटकीय आकर्षणको केन्द्रबिन्दु हो। यसको विकासका लागि नारायण नगरपालिकाले निरन्तर काम गरिरहेको छ। नगरपालिकाले विगत 5 वर्ष अघि नै सिँढी रेलिङ निर्माणका कामहरू सम्पन्न गरिसकेको छ। संघीयतापछि मन्दिरको नयाँ संरचना निर्माण कार्य सुरु भएको नारायण नगरपालिकाका प्राविधिक पूर्ण कोइराला बताउनुहुन्छ।
बेलासपुर निर्माण कार्यको लागि प्रथमतः नारायण नगरपालिकाले यता खोर्सानीबारीतिर जाने मोटर बाटोदेखि लगभग लगभग 342वटा सिँढी निर्माण, त्यसपछि गएर त्यसमा जानको लागि रेलिङ निर्माण र गेट निर्माणको लागि करिब 25 लाखको लगानीमा पहिले निर्माण गरेको थियो। त्यसपछि सङ्घीय सरकार र विभिन्न निकायबाट त्यो मन्दिर निर्माण भयो। मन्दिर निर्माणको लागि जिल्ला विकास समितिबाट त्यो काम भएको थियो। त्यो पर्यटन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत मन्दिर निर्माण भयो र मन्दिरमा रहने त्यो हामीले खानेपानीको ट्याङ्की, शौचालय निर्माण, त्यसको लागि त्यसको वरिपरि मन्दिरमा रहेको चौरमा हामीले त्यहाँ फ्ल्याग स्टोन बिछाउने काम पनि लगभग 15 लाखको लगानीमा हामीले त्यो मन्दिरमा गरेर बेलासपुर मन्दिरलाई सुन्दर रूपमा विकास गरेका छौँ। त्यस्तै गरेर नारायण नगरपालिका वडा नम्बर 6 मा रहेको भुर्ती देखि सहरी स्वास्थ्य क्लिनिक हुँदै जाने बाटो निर्माणको काम 15 लाखको लगानीमा प्रदेश सरकारको सहयोगमा गत आवामा सम्पन्न भएको थियो। त्यसपछि गएर सहरी स्वास्थ्य क्लिनिकबाट फेरि हेपोतर्फ आउने बाटो पनि 10 लाखको लगानीमा हामीले बस पार्कसम्मको बाटो सम्पन्न गरेका छौँ। त्यो जसमा यातायातका साधनहरू सजिलैसँग आवाजात गर्ने व्यवस्था भएको छ।
र यही पर्यटकीय स्थलहरूको विकासका लागि हामीले विभिन्न चरणमा अहिले हामी 2074 साल वैशाख 31 गते निर्वाचित भएर आइसकेपछि लगभग 65 लाख लगानीमा बेलासपुर मन्दिर निर्माण गऱ्यौँ हामीले। त्यसपछि गएर 25 लाख फेरि बजेट व्यवस्थापन गरी त्यो मन्दिर परिसरमा ढुङ्गा कुदेको ढुङ्गाहरू स्लेट बिछाउने, त्यसलाई सुन्दर देखाउनु गर्न त्यसको क्यारीहरू र त्यसमा गार्डन निर्माण गर्नका लागि हामी त्यो बजेट व्यवस्थापन गरेर यो प्रदेश सरकारसँग समन्वय गरी जिल्ला वन कार्यालय दैलेख मार्फत हामीले पछिल्लो समय त्यो पार्कको कामहरू गऱ्यौँ।
नारायण नगरपालिकाको बस्ती विस्तारसँगै सवारी चापलाई मध्यनजर गरेर वडा नम्बर 6 मा रहेको बस पार्कलाई व्यवस्थित बनाउने अभियान नगरपालिकाले थालेको छ। संघीय सहरी विकास कार्यान्वयन इकाइ मार्फत काम सुरु गरिएको छ। डिपिआर निर्माण गरेर गत वर्षदेखि नै दीर्घकालीन योजना अन्तर्गत बस पार्क निर्माणको तयारी थालिएको हो। यो सँगै वडाभित्रका स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि पूर्वाधारका कामहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइएको वडा अध्यक्ष प्रकाश नेउपाने बताउनुहुन्छ।
यो दैलेख जिल्लाकै महत्त्वपूर्ण योजना मानिएको एउटा दैलेख जिल्लाकै सदरमुकामको एउटा बस पार्क वडा नम्बर 6 मै अवस्थित यो काँडाचौरमा छ। हामीले सङ्घीय सहरी कार्यान्वयन इकाइ सुर्खेतमा जुन कार्यालय छ त्यहाँ जुन कार्यालयबाट प्रत्येक वर्ष कर्मागत रूपमा हामीले त्यसको डिपिआर तयार गरी 22 करोड समथिङको त्यो डिपिआर त्यसको लागत अनुमान निस्केको छ। डिपिआर अन्तर्गत नै हामीले दोस्रो अहिले अघिल्लो वर्ष 1 करोडको काम गऱ्यौँ। अहिले 45 लाखको फेरि हामीले रिटेन्डर गरेर काम सुरु भइसकेको छ। एउटा महत्त्वपूर्ण आयोजना त्यो पनि गर्दैछौँ। स्वास्थ्य क्षेत्रमा यो नारायण नगरपालिका वडा नम्बर 6 अलिकति भौगोलिक हिसाबले अलिकति त्यो भूगोल नमिलेका कारण एउटा नारायण नगर वडा नम्बर 6 को यो भुर्ती एउटा ठुलो बस्ती छ, यहाँ ठुलो जनसङ्ख्या छ, एउटा स्वास्थ्य चौकी हामीले यहाँ शहरी स्वास्थ्य क्लिनिक यहाँ सञ्चालन गरेका छौँ। नारायण नगरपालिकाकै अर्को भूगोलतिर पर्ने नयाँ गाउँ र बिजौरा हाम्रो दुईवटा टोल उता छ, लगभग त्यहाँ 100-150 घर दूरी त्यहाँ हाम्रो त्यहाँ पनि छ। त्यहाँ हामीले दुईवटा समुदायलाई स्वास्थ्यमा समस्या आउँदा सहजै स्वास्थ्य उपचार गर्न दिन सकियोस् भन्ने उद्देश्यका साथ हामीले फेरि एउटा आधारभूत स्वास्थ्य चौकी त्यहाँ पनि भवनसहित पूर्वाधार सबै निर्माण गरेर हामीले दुई ठाउँमाबाट स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ। र वडाका विभिन्न 5वटा स्थानमा खोप केन्द्रहरू छन्, हाम्रा गाउँघर क्लिनिकहरू छन्, त्यहाँबाट हामीले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ। र हाम्रो वडाभित्र रहेका स्वयं स्वास्थ्य सेविकाहरू, स्वास्थ्य कर्मीहरू, उहाँहरू सबैलाई टोल बस्तीमा पुगेर विद्यालयहरूमा विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्य चेकअपदेखि लिएर हामीले सम्पूर्ण स्वास्थ्य क्षेत्रका क्रियाकलापहरू हामी वडा नम्बर 6 भित्र हामीले चलाइरहेका छौँ। र शिक्षा क्षेत्रमा यो 6 नम्बर वडाको एउटा एकमात्र विद्यालय छ हामीसँग, महावीर रेड क्रस महावीर भुर्तीमा छ। शैक्षिक गुणस्तर दिनका लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि हामीले बाल कक्षादेखि 10 कक्षासम्म हामीले त्यहाँ अध्यापन गराउँछौँ। ती सबै क्लासहरूमा विषयगत शिक्षकहरू व्यवस्थापन गरेका छौँ, भौतिक पूर्वाधारहरू सबै निर्माण गरेका छौँ, लाइब्रेरी, त्यसपछि गएर त्यो साइन्स ल्याबहरू, कम्प्युटर ल्याबहरूदेखि लिएर सबै कुरा हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। र 2 वर्ष भयो त्यो सामुदायिक विद्यालयमा सिटिभिटीको जियोमेट्रिक इन्जिनियरिङ हामीले त्यहाँ ल्याएर अहिले त्यो क्लास सञ्चालन गरेका छौँ। त्यहाँबाट पनि यो सामुदायिक विद्यालयमा यो दैलेखबाट उच्च शिक्षा हासिल गर्न अथवा प्राविधिक शिक्षा हासिल गर्नका लागि सुर्खेत, नेपालगञ्ज, काठमाडौँ जाने जुन समस्या थियो त्यो समस्यालाई निराकरण गर्न र सहजै आफ्नो घरबाट गएर त्यो शिक्षा आर्जन गर्न र आर्थिक हिसाबले पनि सहज ढङ्गले र थोरै पैसाले पढ्न सक्ने व्यवस्थापन हामीले यहाँ गरेका छौँ। अहिले कर्णाली प्रदेशकै त्यो हाम्रो जुन यो जियोमेट्रिक इन्जिनियरिङ जुन सिटिभिटीको हाम्रो त्यो कार्यक्रम छ, अहिले कर्णाली प्रदेशकै उत्कृष्ट हामीले रिजल्ट दिन सकेका छौँ। र यता सामुदायिक विद्यालयतिर एसईको इक्जाममा पनि हामीले राम्रो के रिजल्ट दिन सकेका छौँ। एकदम गुणस्तरीय र राम्रो शिक्षा हामीले प्रवाह गर्न सकेका छौँ। वडाभित्र अधिकांश दलित समुदायको बसोबास छ। दलित समुदाय एकदमै गरिब, पिछडिएको, आर्थिक हिसाबले विपन्न भएको समुदाय हामीसँग केही समुदाय यहाँ छ। यो समुदायको लगायत सबै नारायण नगरपालिका वडा नम्बर 6 मा बस्ने सम्पूर्ण नागरिक आर्थिक अवस्था मजबुत होस्, उहाँहरूले आर्थिक विपन्नताबाट हामी उहाँलाई हटाउन सकियोस् भन्ने उद्देश्यका साथ हामीले यो 5 वर्षको पिरियडमा लघु उद्यमीहरूलाई उद्यमी उत्पादन गर्ने काम गऱ्यौँ, तालिम प्रदान गऱ्यौँ, हामीले मेसिन औजारहरू खरिद गरेर हामीले उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ, कच्चा पदार्थहरू खरिद गरेर हामीले उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। र विभिन्न हामीसँग अहिले उद्यमीहरू ढाका बुन्ने उद्यमीहरू हुनुहुन्छ, बाँसबुडा बुन्ने उद्यमीहरू हुनुहुन्छ, त्यसपछि गएर यो मोमबत्ती बनाउने उद्यमी हुनुहुन्छ, अगरबत्ती बनाउने उद्यमी हुनुहुन्छ, हामीसँग दालमोट बनाउने उद्यमीहरू हुनुहुन्छ। धेरै उद्यमीहरू हामीले उत्पादन गरेर उहाँहरूलाई को उद्यमीहरूको स्तर वृद्धिका कामहरू हामीले गरिरहेका छौँ। र कृषि क्षेत्रमा पनि हामीले यहाँनिर एक घर एक पोली हाउस, जुन कुनै किसानले, कुनै एउटा परिवारले आफूले उत्पादन गरेको चिज उहाँहरूले बिक्री गरेर एउटा आर्थिक उपार्जनको एउटा माध्यम बनाउनुहुन्छ भन्ने एउटा त्यो त राम्रो नै भयो, उहाँ व्यवसाय बन्नुपर्छ भनेर उहाँहरूलाई हामीले बारम्बार उहाँहरूलाई हामीले यो जानकारी, यो सचेतना, यो तालिमहरू यस्ता हामीले गरेका छौँ। हाम्रो उद्देश्य उहाँहरू व्यावसायिक बन्दा केही त्यो सबै व्यावसायिक बन्ने अवस्था छैन, सबै मान्छेहरू व्यावसायिक नबने पनि कम्तीमा पनि आफ्नो घरमा एउटा पोली हाउस बनाएर आफूले उत्पादन गरेको चिज उहाँहरूले आफूले घरमा खानुभयो भने उहाँहरूले आफूले बाहिरबाट किन्नुपर्ने पैसा त उहाँहरूको जोगियो। यसरी पनि उहाँहरूलाई आर्थिक सहजता होला हुनसक्छ भनेर हामीले यो एक घर एक पोली हाउसको कार्यक्रम ल्यायौँ, जस अन्तर्गत 55वटा घरधुरीमा हामीले पोली हाउस वितरण गऱ्यौँ। त्यसपछि गएर हामीले यो बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत 100,000 दिनका आमाहरूको घरमा कुखुरा खोर निर्माण गऱ्यौँ। उहाँहरूको खोरमा कुखुरा पनि हामीले प्रदान गऱ्यौँ, उहाँहरूलाई तालिमहरूको व्यवस्थापन गऱ्यौँ र उहाँहरूलाई यो के 1000 दिनका आमाहरूलाई आमा र बच्चाको स्वास्थ्यमा राम्रो होस् भनेर नियमित उहाँहरूले खानुपर्ने आइरन चक्कीहरू, नियमित चेकअपका कुराहरू, त्यसपछि गएर उहाँहरूले अझ नारायण नगरपालिकाले असल आमा प्रोत्साहन कार्यक्रम भनेर उहाँ एउटा नारायण नगरपालिका कार्यक्रमै चलायो। गर्भवती महिलाहरूसँग उपमेयर भेटघाट कार्यक्रम भनेर हामीले नारायण नगरपालिकामा कार्यक्रम चलाएका छौँ। यसरी विभिन्न चरणमा उहाँहरूलाई जो एकदम उहाँहरूकोसँग टचमा रहेर उहाँहरूको स्वास्थ्य, उहाँहरूको बच्चाको स्वास्थ्यका विषयमा काउन्सिलिङ गर्नेदेखि लिएर उहाँहरूलाई के गर्दा राम्रो हुन्छ, यो गर्नुहोस् भन्ने कुराहरूमा हामीले अगाडि बढाइरहेका छौँ।
नारायण नगरपालिका दैलेख 11वटै नगरपालिकाको सबैभन्दा महत्त्वपूर्ण पालिका हो। जिल्लाको सदरमुकाम यसै पालिकामा पर्ने भएकोले नारायण नगरपालिकाको महत्त्व धेरै देखिएको छ। संघीयतासँगै स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न बनाएसँगै आफ्नो ठाउँका अल्पकालीन, दीर्घकालीन र मध्यकालीन विकास गतिविधिहरू कसरी सञ्चालन गर्ने भन्दै नगरपालिकाले नगरसभाबाट विभिन्न नीतिहरू पास गरेर कार्यान्वयनका चरणहरू पार गर्दै आएको छ। भौतिक पूर्वाधार सबैभन्दा पहिलो विकासको रूपमा लिइँदै आएको परिवेशलाई नारायण नगरपालिकाले पनि महत्त्वका साथ अगाडि बढाएको देखिन्छ। स्थानीय सरकारले 5 वर्ष बिताउँदै गर्दा नारायण नगरपालिका दैलेखले नगरपालिका क्षेत्रभित्रका विकास गतिविधिहरूलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा अगाडि बढाउँदै आएको छ। दीर्घकालीन योजनाका रूपमा पञ्चकोशी ताल, दैलेख सदरमुकाम महाबु हुँदै कालीकोट जुम्ला जोग्ने सडक, नारायण नगरपालिकाभित्र चक्रपथ निर्माण, नगरभित्रका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको दीर्घकालीन योजना, खानेपानी, शिक्षा र स्वास्थ्य क्षेत्रको भौतिक पूर्वाधारमा समेत नारायण नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सडकतर्फ नारायण नगरपालिका हुँदै महाबु कालीकोट जुम्ला जोग्ने सडकलाई दीर्घकालीन रणनीति अन्तर्गत नारायण नगरपालिका संघ सरकारसँगको समन्वयमा काम सुरु गरिएको छ। नगरपालिका भित्रको बस्ती व्यवस्थापनका लागि प्रदेश सरकारको समन्वयमा विभिन्न स्थानहरूमा चक्रपथ निर्माणको काम सुरु गरिएको छ। नारायण नगरपालिका वडा नम्बर 1 देखि 9 सम्मका अधिकांश वडाहरूमा यसले प्रभाव पार्ने नारायण नगरपालिकाले जानकारी दिएको छ।
त्यो रिङ रोड नगरपालिकाको एउटा गौरवको योजनाको रूपमा रिङ रोड पनि रहेको छ। रिङ रोड चाहिँ हामीहरूले नगरपालिकाले प्रदेश सरकारसँगको समन्वयमा सर्वे गर्नेदेखि लिएर हजुरको विभिन्न चेनेजमा ठेक्का लगाउने कामहरू सुरु गरिसकेको छ। त्यो अनुसार नारायण नगरपालिका वडा नम्बर 8, वडा नम्बर 6 मा ट्र्याक खोल्ने, ट्र्याकहरू विस्तार गर्ने, सडक स्तरोन्नति गर्ने कामहरू भइरहेको छ। यसले लगभग हजुरको नारायण नगरपालिकाको 1 नम्बरदेखि 9 नम्बरका वडाहरू सबै छुन्छ। अनि यसै गरी नारायण नगरकै अर्को महत्त्वाकांक्षी योजना कोटिला पञ्चकोशी ताल निर्माण गर्ने कार्य रहेको छ। त्यो कार्यको लागि नगरपालिकाले आफ्नो पहलबाट कन्सल्टेन्ट हायर गरेर त्यसको डिपिआर तयार गर्ने, विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने काम गरिसकेको छ र त्यही प्रतिवेदनलाई टेकेर नगरपालिकाले नै आइई गर्ने काम पनि हाल सञ्चालन गरिरहेको छ।
यसै सन्दर्भमा नारायण नगरपालिका दैलेखका नगर प्रमुख रत्नबहादुर खड्कासँग गरिएको कुराकानी हामी यहाँहरूलाई देखाउन चाहन्छौँ।
हामीले अल्पकालीन र दीर्घकालीन आयोजनाहरू निर्माण गरिरहेको छौँ। अल्पकालीन आयोजनाहरू जो नारायण नगरपालिकाकै आफ्नै चाहिने वित्त व्यवस्थापनले अथवा जाने सङ्घीय प्रदेशबाट, सङ्घीय सरकारबाट प्राप्त बजेट, समानीकरण बजेटबाट हामीले सानातिना अल्पकालीन आयोजनाहरू, सडकहरू अनि जाने खानेपानीहरू, कृषि, पशुपालन र जाने यस्ता कार्यक्रमहरू हामीले जाने अल्पकालीन जाने कार्यक्रमहरू निर्माण गरेर सञ्चालन गरिरहेका छौँ। दीर्घकालीन कार्यक्रमहरू जो हाम्रो मात्र पहुँचले नपुग्ने अथवा हामीहरूसँग भएको वित्त व्यवस्थापनले नधान्ने खालका आयोजनाहरू हामीले संस्थागत ढङ्गबाट नगरसभाबाट पारित गरेर सङ्घीय सरकार र प्रदेश सरकार या चाहिँ कुनै अन्य दात्री निकायसँग चाहिँ समन्वय गरेर हामीले दीर्घकालीन आयोजनाहरू निर्माण गरेका छौँ। त कन्सेप्ट चाहिँ के हो भने स्थानीय तहको आवश्यकता र स्थानीय तहले बनाएको एउटा रोड म्याप र कन्सेप्ट पेपर अनुसार नै जाने हामीले ती कामहरू सुरुवात गरेका हौँ। जसमध्ये चाहिँ नै सङ्घीय प्रतिनिधि सभा माननीय रविन्द्रराज शर्मा ज्यूले एकचोटि चाहिँ उहाँहरूको चाहिँ जो स्थानीय पूर्वाधार विकास कार्यक्रम हुन्छ त्योबाट चाहिँ बस पार्कदेखि जुम्ला जाने सडकलाई चाहिँ स्तर उन्नति गर्नुपर्छ अथवा यो दैलेखदेखि जाने जुम्ला, सुर्खेत दैलेख जुम्ला मोटर बाटोको मतलब चाहिँ पुगायौँ, ट्र्याक ओपन गऱ्यौँ र राम्रोसँग स्तर उन्नति गरेर सुचारू गऱ्यौँ भने दैलेख एउटा व्यापारिक केन्द्र बन्छ भन्ने उद्देश्यका साथ उहाँले सबै इन टोटल खर्च गर्नुभयो। पहिलो आर्थिक वर्ष खर्च गर्नुभयो र दोस्रो आर्थिक वर्षमा जाने नारायण नगरपालिकाको वडा नम्बर 10 र वडा नम्बर 11 जो पछि सङ्घीय संरचना अन्तर्गत नगरपालिकामा चाहिँ समावेश भएका थिए, ती दुईवटा वार्ड र जाने खरिगैराबाट जाने नारायण नगरपालिका वडा नम्बर 4 मा जाने समावेश भएको रातापानी र मतलब जाने देउलगाँडा दुईवटा वार्डहरूमा जाने माननीयको स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 10% उहाँले हालिदिनु भयो र त्यसपछि हामीले जाने सामुदायिक विद्युत प्राधिकरण विभाग को 90% गरेर जाने हामी यसै आर्थिक वर्षभित्र ट्रान्समिटर राख्न लागिरहेछ, पोलिङ गर्ने कामहरू सबै ठाउँमा सकिरहेछ, त्यो काम पनि चाहिँ हामी गर्दैछौँ। र अस्ति मात्रै मैले जाने अब यो हाम्रै कार्यकालभित्र छिटो बत्ती बालिदिनुहोस् भनेर चाहिँ भनिरहेको अवस्था छ र अब हामी हाम्रै कार्यकालभित्र त्यहाँ बत्ती बाल्छौँ। र त्यस अन्तर्गत अहिले सङ्घीय सरकारबाट मतलब जाने त्यो जुम्ला पहिले हामीले त्यतिसम्मको यो आयोजनाहरू सञ्चालन गरिरहँदा दुर्भाग्यवश चाहिँ त्यो केही कामहरू चाहिँ ठेकदारको ढिलाइका कारण र केही प्राविधिक कारणबाट चाहिँ सम्पन्न हुन सकिरहेको छैन। तापनि यो आर्थिक वर्षमा झन्डै 25 करोड बराबरको टेन्डर भएर जाने अहिले तीनवटा पार्टमा दैलेख महाबु सडक भनेर जाने तीनवटा पार्टमा चाहिने कामहरू भइरहेछ। र यसै आर्थिक वर्षभित्र मतलब जाने अब अलिकति ट्र्याक ओपन मतलब स्तर उन्नति गरेर महाबुसम्म सहजै ढङ्गले जान सकिन्छ कि भन्ने एउटा लागिरहेको अवस्था हो। र अर्को जाने के हो भने महत्त्वपूर्ण कुरा हामी चाहिँ निर्वाचनमा होमिँदा हामीले जाने हाम्रो प्रतिबद्धता पत्रमा जाने पञ्चकोशी ताल निर्माण गर्ने, पर्यटनको माध्यमबाट नारायण नगरपालिका र दुल्लु नगरपालिकालाई नगरपालिकाको आर्थिक समृद्धि निर्माण गर्ने भन्ने उद्देश्यका साथ लागिरहेको थियौँ। र हामीले झन्डै 2.5 करोड नारायण नगरपालिकाको लगानीमा 2.5 करोडको कामहरू गरिरहेको छौँ। र यो EIA प्रतिवेदन जाने भोलि या पर्सि प्रेजेन्टेसन हुन्छ र अब एक हप्ताभित्र जाने अहिले हामीसँग भएको बजेटको जाने टेन्डर गर्दैछौँ कोटिला ताल निर्माण सन्दर्भमा। र अर्को चाहिँ के भने दैलेख नगरपालिकाको प्रवेशद्वारमै रहेको जाने मिनी जू कार्यक्रम मिनी जू निर्माण गर्ने उद्देश्यका साथ हामीले चाहिँ DPR सम्पन्न गरेका छौँ र चाहिँ बजेट व्यवस्थापन गर्न अहिले नसकिरहेको अवस्था छ। तैपनि हामीले एउटा रोड म्याप चाहिँ हाम्रो कन्सेप्ट चाहिँ निर्माण गऱ्यौँ र राइली त्रिपानी जाने पर्यटकीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत हामीले जाने त्यो सञ्चालन गरिरहेका छौँ, जसमा 2344वटा सिँढीहरू निर्माण गरेर 2344 सिँढी चढिसकेपछि एउटा मालिका मन्दिरमा पुगिन्छ। जो मालिका मन्दिर भगवती माई गाउँपालिका, नौमुले गाउँपालिका र नारायण नगरपालिकाको केन्द्रबिन्दुमा रहेको चाहिँ ठाउँ हो। र चाहिँ त्यहाँ एउटा चाहिँ भगवती माई र हाम्रो गरेर झन्डै 18 लाख बराबरको एउटा राम्रो मन्दिर निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ। र पर्यटन पूर्वाधार विकास सन्दर्भमा थुप्रै कामहरू हामीले यो आर्थिक वर्षभित्र पनि त्यो राइली त्रिपानीमा गर्दैछौँ। र अर्को चाहिँ कुर्सुकोट भ्यू टावर निर्माण गर्ने भनेर चाहिँ गत वर्ष हामीले केही कामहरू गरिरहेको छौँ। अहिले पनि चाहिँ केही कामहरू हामीले DPR सम्पन्न गऱ्यौँ, जसमध्ये केही कामहरू गरिरहेको अवस्था छ। र यो नारायण नगरपालिकाभित्र पुरातात्विक सम्पदा सूचीभित्र रहेका कोतगढी, पञ्चदेउल, बिलासपुर मन्दिर जस्ता यिनी पर्यटकीय क्षेत्रहरूको मर्मत सम्भार कार्यहरू हामीले साल बसाली जाने बजेट व्यवस्थापन गरेर गरिरहेको छौँ। र अब कोतगढीको चाहिँ अवस्था जाने अहिले मर्मत सम्भार गरेर त्यसलाई ठिक ठाउँमा ल्याइ पुर्याएको अवस्था छ। र अर्को कुरो बाटोघाटोको सन्दर्भमा पर्यटकीय चाहिने पदमार्ग भनेर जाने हामीले जो चाहिने पुरानो कारागारदेखि चाहिने श्रीस्थानसम्म बाटो पिच गर्ने कार्यक्रमका निमित्त अहिले 2-2.5 वर्ष जति भइसक्यो। यो आर्थिक वर्षमा चाहिँ पनि केही पिचको काम छ र त्यो कामहरू भइरहेको अवस्था छ। अब त्यसलाई जाने पर्यटकीय चाहिने बाटो, पञ्चकोशी जाने बाटो भनेर जाने हामीले त्यसको नामाङ्कन गरेर पैसा जाने ल्याइरहेको अवस्था छ। र अब मध्यपहाडी मतलब पुष्पलाल मध्यपहाडी पहाडी राजमार्ग जो छ त्यसलाई हामीले जाने अब यो पुष्पलाल राजमार्ग जो नगरपालिकाभित्र थुप्रै जाने विवादहरू थिए, ती विवादहरू बिस्तारत जाने हामीले एकपछि अर्को हुँदै जाने हल गरेर अहिले स्तर उन्नति गर्ने काममा लागिरहेको छ। र त्यो जाने आगामी वर्षभित्रमा जाने यो नारायण नगरपालिकाभित्र रहेको सडक मध्य पहाडीको त्यो पिच भइसक्छ। त्यस्तै गरेर चाहिँ दैलेख चौराठा सडक भनेर जाने हामीले निर्माण गरेका छौँ, जो कृषि सडक अन्तर्गत पर्दछ। त्यस्तो स्तर उन्नति जाने हामीले गरिरहेको अवस्था छ। बडाउदेखि जाने तपाईँको मतलब जाने लोहोरे जुफिया सडकको हामीले चाहिँ स्तर उन्नति गरिरहेको अवस्था छ। यस नगरपालिकाभित्र माइग्रेट गरेर बसाइसराई गएर मतलब तराईतिर बढी बसाइसराईको चाप बढ्न थाल्यो र यहाँ चाहिँ यो बस्ती विकास हुन नसकिरहेको कारणले चाहिँ तराईमा बस्ती सरेर जानेको सङ्ख्या बढी भयो र यो सदरमुकाममा पनि जाने अलिकति सहरीकरण चाहिँ गर्ने ठाउँहरू भएन भन्ने उद्देश्यले लगभग 3 किलोमिटर हामीले जाने सर्वे गराएर झन्डै 3 किलोमिटर बराबरको 10 मिटर चौडा चाहिँ रिङ रोड निर्माण गरिरहेको अवस्था छ।
र यस आर्थिक वर्षमा पनि रिङ रोडको चाहिँ ठेक्का लागेर चाहिँ ठेक्का काम बनिरहेकै अवस्था छ। यो रिङ रोड निर्माण भइसक्यो भने अब सहरी क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको चाप चाहिँ बढ्छ, जसले गर्दा चाहिँ जिल्ला छोडेर अथवा यो सदरमुकाम छोडेर बाहिर जानेको सङ्ख्या अलिक कम होला भन्ने चाहिँ अनुमान गरिरहेको अवस्था हो। र अर्को कुरा चाहिँ तपाईँको यी हाम्रा जाने सदरमुकामदेखि प्रत्येक वडाहरूमा जाने बाटाहरूको हामीले स्तर उन्नतिहरू गरिसकेको अवस्था छ। र हामी निर्वाचित हुँदा जाने सामान्य बर्सात भयो भने वडा सदरमुकाममा बाटोहरू पुग्दैन थियो। अहिले जाने 12 महिना जाने प्रत्येक वडा सदरमुकामहरूमा बाटो जान्छ। र अहिले चुन्दरी कुनादेखि जाने विन्ध्यावासिनी सडक भनेर 1 करोडको चाहिने कामहरू हामीले झन्डै 150-200 मिटर जाने हामी अहिले आरसिसी गर्दैछौँ त्यो खोलामा। यदि त्यो आरसिसी गरिसक्यो भने नारायण नगरपालिका वडा नम्बर 11 मा बर्खाभरि नै जाने 12 महिना चाहिने गाडीहरू चल्ने गर्दछन्। र अर्को विकासका पूर्वाधारहरूमा हामीसँग जाने 6वटा वडाहरूमा स्वास्थ्य चौकीहरू थियो र बाँकी वडामा मतलब स्वास्थ्य चौकीहरू नभइरहेको कारणले हामीले जाने वडा नम्बर 8 मै हस्पिटल भइरहेको कारणबाट त्यहाँ वडा नम्बर 8 को सिमानामा सहरी स्वास्थ्य क्लिनिकको व्यवस्थापन गरिरहेछौँ। र बाँकी चाहिने गत आर्थिक वर्षमा 4वटा चाहिने वडाहरू जहाँ चाहिने स्वास्थ्य चौकीहरू थिएन, तिनी वडाहरूको चाहिने आरसिसी चाहिने ढलान भएका घरहरू निर्माण गरेर एकजना कार्यालय सहयोगी, एउटा अयब अथवा चाहिने अयब नभए एउटा चाहिने अनमी पनि राखेर जाने नागरिकहरूले त्यही वडाबाट जाने सेवा स्वास्थ्य सम्बन्धी सेवा प्रदान गर्न सकुन् भन्ने उद्देश्यका साथ 4वटा वडाहरूमा हामीले जाने सामुदायिक स्वास्थ्य केन्द्र निर्माण गरिसकेको अवस्था छ। र अब विद्यालयका थुप्रै भौतिक पूर्वाधारहरू निर्माण गरेका छौँ, जो चाहिँ हामीले गरिरहेको छौँ र सङ्घीय सरकार र प्रदेश सरकारको बजेटबाट जाने हामीले ती सबै कार्यान्वयनहरू गरिरहेको छ। हाम्रो साझेदारी 3 तहको सरकारको साझेदारीमा हामीले विद्यालय भवनहरू थुप्रै ठाउँमा निर्माण गरिरहेका छौँ। र अहिले कस्तो कन्सेप्ट विकास गरेका छौँ भने टिनको छानाहरू लगाएर जाने भवन बनाउने, ब्लकहरू बनाउने कुरा थियो। हामीले त्यसलाई अहिले अलिकति रूपान्तरण गरेका छौँ हाम्रो पहलमा, किनभने टिनको छानामा सामान्य पानी आयो, सामान्य जाने पानीका कणहरू पऱ्यो भने पनि बढी होहल्ला गर्ने, टिचरले पढाएको विद्यार्थीले नसुन्ने, विद्यार्थीले जाने सोधेको कुरा टिचरले नसुन्ने अवस्था थियो। अब हामीले बनाउने घरहरू सबै चाहिँ अहिले आरसिसी चाहिँ ढलानवाला घरहरू, आरसिसी घरहरू चाहिँ निर्माण गर्न लागिरहेछौँ र अब विद्यालयमा भएका सबै टिनका छाना भएका घरहरूलाई विस्थापित गरेर हामी आरसिसीमा रूपान्तरण गर्दैछौँ।
स्थानीय सरकारले पहिलो 5 वर्षको कार्यकालभित्र वडाका 11वटै स्थानहरूमा 12 महिना सडक सञ्चालन गर्ने कामलाई सम्पन्न गरेको छ। अब यी सडकहरूको स्तरोन्नति गर्नुपर्ने कार्य बाँकी छ। दीर्घकालीन योजनाका रूपमा सडक, पूर्वाधार, पर्यटनका कामहरूका लागि विस्तृत योजना प्रतिवेदन तयार भइसकेको छ। सोही अनुसार काम सुरु भए नगरपालिका समृद्ध बन्न सक्ने प्रशस्त आधारहरू देखिएका छन्। हवस् त दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको कार्यक्रमबाट सञ्चालक म विष्णु शर्मा बिदा हुन्छु। आगामी अङ्कमा फेरि यस्तै गरी महत्त्वपूर्ण नारायण नगरपालिकाभित्रका विषयहरू ल्याएर हामी तपाईँहरूमाझ आउनेछौँ। आजको अङ्कबाट म बिदा माग्छु। नमस्कार।